Welcome to our vlog. मनिषाको भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। अनि मेरो पछि पनि छन् मेरो भाइ बहिनीहरू, आज पनि हामीलाई हेल्प गर्न आएको छन् है। ल हजुरलाई फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी मामा घरबाट भ्लग स्टार्ट गरेछौँ भन न। कहाँ आएको छौँ अरे हामी? दमौली। आज चाहिँ हामी चाहिँ होइन, हामी चाहिँ हाम्रो पहिला चाहिँ होइन हामी ती खानेपानी लिन जान्थ्यौँ कि अहिले चाहिँ घर घरमा पानीको सुविधा भएर चाहिँ जान सबैजना चाहिँ त्यो कुवाहरूमा जान नबिर्सिनु भयो, तर प्रायः त जानुहुन्छ नै लिनलाई। हामी चाहिँ त्यहाँ पानी ल्याउने खाने ओर्ने गर्थ्यौँ। अनि फेरि अहिले चाहिँ हामी आज धेरै टाइमपछि हामी सबैजना भएर पानी लिन जान लाग्छ। अनि यति मिठो हुन्छ कि त्यहाँको पानी होइन, यति मिठो हुन्छ कि त्यो पानी फ्रिजमा राखेको भन्दा पनि बढी चिसो हुन्छ कि त्यहाँको कुवाको पानी हो, कहिले सुक्दैन त्यहाँको पानी चाहिँ।
रुखको जराडी,
मेरो मामु चाहिँ यहाँ झोला बोकेर आइराखेको छ। झोला रुखको जराबाट आउने है, रुखकै जराबाट त आउने हो, तर कहिले पनि सुक्दैन है त्यहाँको पानी है,
रुखको जराडी आउँछ कि त्यहाँ पानी कहिल्यै सुक्दैन, मिठो छ।
त्यति मिठो हुन्छ पानी। यहाँ अनि सो हामी चाहिँ हामी फ्यामिली नै भएर चाहिँ बोतल लिएर पानी लिन जाँदैछौँ। के अरे मम्मी? ए यो बाटो यसरी हिँड्छ हजुर?
पाँचपल्ट माथि, पाँचपल्ट तल।
अनि फेरि बोक्न चाहिँ फेरि यसरी तान्ने होला फेरि।
टाउको दुख्ने।
म त हिँड्नु।
हिँड हिँड तल
ओ हेर्नु यो थाक्यो चाहिँ
हजुर
हिँड्छ कि हो?
हजुर
ए
पछि आऊ बुइ आऊ एकछिन बुइ आऊ।
उहाँदेखिको चाहिँ यहाँ माथि आइपुग्यौँ। अब टक्क लगाएर यहाँ जान्छौँ। आइयामा गरी मात्रै हिँड्न गाह्रो। ओहो यस्तो माथि उहाँ तलाडी आएको नि त। ए उहाँ तलाडी यहाँ त देखिँदो रहेछ अझ राम्रोसँग। जाँदै लाग्यो नानी। अनि त नि पानी लिन आइयोस् पहिला यहाँ, पहिला आइथिनुहोस् त।
छैन।
र
हजुर
दिदी दर्शन, म दिदी हुनुहुन्न भन्दै आएको छु। हाँडी ओर्लिएर गएर उ त्यता जानुपर्छ फेरि अर्को पाटो के होइन। तर हामी यहाँ होइन पानी लिन आउने, पहिला त अर्कै उताको कुवा हो, यताको चाहिँ अचेल मिठो हुने भएर यता आउने अरे।
हाम्रो त उता कुवा हो कि यता अर्कै जराको पानी
ओहो
चिप्लो छ है नानी।
यहाँ कुकुर
हाम्रो यो एरिया नै छुट्टै भयो नि, हाम्रो भातगाउँ यता हो अरे, यो पारी गलबेसी।
पारेको
मामा घरको पाक्नु हुन्छ नि।
ऊ बस
आऊ आऊ
होइन, हात समात्ने
बुई आउँछु भन्ने हो क्या यो त। अनि अचम्म उहाँको
होइन होइन, म पुगिआउने भनेको त हुन्छ भनिहाल्थ्यो नि।
ऊ दादा कतिमा
हो र
खानेपानी अफिस आयो,
हट बिस्तारै हिँड मम्मा हट हट भन्छ, बिस्तारै बिस्तारै लड्छ।
भात गाउँको खानेपानी अफिस आयो।
ए खानपानी अफिस आयो। ओहो
यो पानी हामी चाहिँ अहिले त्यो पानीमा भल पस्यो भनेर खाँदैन कि हामी।
ए त्यो को पानीको बिस्तारै बिस्तारै बाबु लो।
पहिला खाने कुवामा चाहिँ मान्छे थिएन नि त।
ए
चिप्लो छ है यहाँ छोसो खान बाँसको छ हातमा।
के भन्छेको
खाने अफिस आयो कि
यो खानेपानी, हाम्रो खानेपानी आउँछ नि अहिले घरमा, त्यो पानीको अफिस चाहिँ यो रहेछ के यहाँ भातगाउँको खानेपानी अफिस,
मामा बाबु खाने।
भातगाउँको के मामा घरको अफिस।
हजुर हजुर।
यहीँबाट जाने हो क्या।
हेरी यो अफिसबाट हाम्रो घरमा पानी जाने हो क्या नानी।
के भन्छेको?
यो चाहिँ पानी अफिस हाम्रो यहाँको।
खानेपानी अफिस त्यहाँ बोर्ड छ।
हामी चाहिँ त्यहाँदेखि आएर फेरि अब अर्कै ठाउँमा। अब
हामी त्यही बाटो जाने हो नि त अहिले हामी त्यही बाटो देखाइदिउँ घरे।
कहाँ हाम्रो घडेरी यता ह। मम्मी एकचोटि आएको थिएँ नि म यहाँ।
हो
दाउरा लिन क्या पहिला एकचोटि दाउरा काट्थ्यो नि यहाँ जङ्गलमा है।
ए हाम्रो वर्षपछि काटिन्छ।
ओइ ओइ वर्षै पछि जङ्गलमा चाहिँ दाउरा काटिन्छ। म नि एकचोटि चाहिँ लिन आएको छु। ए माथि नै पुगेछु त्यो उसमा।
तँ आइथिएन दाउरा लिन
एकैचोटि चाहिँ आएको छु पहिले।
कहिले?
माथि माथि पनि पुगेँ म र दाइ आएको थियौँ क्या।
ए शिवा र त सबैजना आएको थियो क्या अलिअलि फुटफुटिया हाले ल।
त्यही बेला आएको थिएँ।
अहिले त हामीले काटेन मर्न दियो।
ए
बाबा वर्ष दिनमा हुनु काट्ने
ए त्यही हो। अनि को चिसो आइरहेको होइन।
मान्छे कति 30जना 35जना हुन्छन् अरे पालोमा।
2 घन्टामा बल्ल ल पालो पाइएर ल्याइयो। त्यही नि नल्याउने कि भन्ने स्थितिमा थियो त्यस्तो भिड। म लिन्छु नि त दुई तिनवटा लेछ त।
एमी।
ओहो हो बल्ल यति पानी बोतल भयो हुनाले यस्तो दुःख। हाम्रो डोको यसरी पानी खाएर बस्नुभन्दा त बरु के काम यस्तो।
60 रुपियाँको जाँड किन्ने भने
आइसै हाल्यो जस्तो चिसो हुने रहेछ।
फेरि यति मिठो छ कि त्यो जाँडको भन्दा यो मिठो है, स्वाद नि मिठो है।
चिसो यता यता सचन त्यस्तो उज्यालो आएको थियो, यस्तो अँधेरो भयो।